मेरो रिलेसनसिप स्ट्याटसको बारेमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ स्टिल सिङ्गल छु अनि not ready to mingle. र मेरो घर परिवारमा मेरो रोल भन्नुपर्दाखेरि चाहिँ म घरको जेठो छोरो हो र मेरो रोल चाहिँ अझै पनि चाहिँ यता सेकेन्डरी पार्टमै छ। परिवारको इम्पोर्टेन्स, जुन परिवारसँग मेरो सम्बन्ध जुन तरिकाको छ त्यो तरिकाको सम्बन्ध चाहिँ मलाई लाग्छ हरेक LGBTIQ कम्युनिटीले चाहिँ पाउनुपर्छ जस्तो चाहिँ लाग्छ। किनभने मेरो सम्बन्ध, मेरो बिङ ए गे अनि belong from the LGBTIQ community, मेरो परिवारले चाहिँ मेरो सेक्सुअल ओरिएन्टेसनलाई चाहिँ सजिलै चाहिँ एक्सेप्ट गर्नुभएको छ र मेरो युनिकनेस, इन्डिभिजुअलिटीलाई चाहिँ उहाँले रेस्पेक्ट गर्नुभएको छ। र हो, यस्तै सम्बन्ध, यस्तै तरिकाको व्यवहार चाहिँ हरेक LGBTIQ कम्युनिटीले चाहिँ उसको फ्यामिलीमा चाहिँ पाउनुपर्छ जस्तो चाहिँ लाग्छ। किनभने परिवार भनेको चाहिँ हरेक ह्युमन बिङ्सको चाहिँ फर्स्ट प्रायोरिटी हो र फर्स्ट इम्पोर्टेन्ट चाहिँ हुन जान्छ। किनभने हामी जन्मिने बित्तिकै चाहिँ हाम्रो इम्पोर्टेन्स, हाम्रो ब्याकबोन, हामीलाई हुर्काउने, बढाउने, हामीलाई माया ममता संस्कारहरू सिकाउने चाहिँ सबै नै हाम्रो परिवारबाट चाहिँ हुने भएको कारणले गर्दाखेरि चाहिँ परिवार चाहिँ हरेक व्यक्तिको लागि चाहिँ इम्पोर्टेन्ट हुन जान्छ। र यो रिलेसनसिपको सार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई लाग्छ हरेक व्यक्ति, हरेक समुदायभित्र चाहिँ एउटा इन्डिभिजुअलिटी, हरेक समुदायभित्र चाहिँ एउटा युनिकनेस चाहिँ हुन्छ जस्तो चाहिँ लाग्छ। हरेक युनिकनेसलाई, हरेक इन्डिभिजुअलिटीलाई, हरेक कुरालाई चाहिँ हामीले एक्सेप्ट गर्नलाई सक्यौँ भने, हरेक कुरालाई चाहिँ रेस्पेक्ट दिन सक्यौँ भने चाहिँ मलाई लाग्छ हाम्रो सम्बन्ध समुदाय र एउटा समुदाय र अर्को समुदाय, एउटा व्यक्ति र अर्को व्यक्ति बिचको सम्बन्ध चाहिँ एकदम मजबुत भएर जान्छ जस्तो चाहिँ मलाई लाग्छ र यही नै सम्बन्धको एउटा सार हो जस्तो लाग्छ। हस्।
मेरो नाम कर्मछेत गुरुङ हो। म मेरो घर परिवारसँग मिलेर बस्छु। मेरो एउटा साथी छ, ऊ यौन शिक्षामा चासो राख्छ, तर म यस विषयमा त्यति जानकार छैन। इन्टरनेटको माध्यमबाट केही कुराको जानकारी लिएर उसँग सेयर गर्छु। ऊ भन्छ, हामी पनि घुम्न जाउँ न, यौन सम्बन्ध राखौँ। म भन्छु, हाम्रो नेपाली कल्चर अनुसार घर परिवारले विवाह अगाडि अनुमति दिँदैन भन्दा सबैजनाले लुकी लुकी सम्बन्ध राख्छन्, हामी चाहिँ किन? अनि म सम्झाउँदै भन्छु, यौन सम्बन्ध लुकेर होइन, आफ्नो इच्छा अनुसार स्वतन्त्र रूपले राख्न पाउने प्रत्येक नागरिकको अधिकार हो। यौन शिक्षाबारे जनमानसमा जनचेतनाको कमी छ। अब हामी सबै मिलेर यौन शिक्षाबारे जनचेतना फैलाउन आवश्यक छ। आशा छ भविष्यमा अवश्य पनि यौन शिक्षाबारे सबैले बुझ्नेछन्। धन्यवाद।
My relationship status is single. So for me, my relationship with my family is most important for my overall growth. As a teenager, if I get all the freedom and choices, then I can grow well. The present sound relation with my family can enhance and then determine my future and career. The family relation is important because they make children feel secure and loved, which can help their brain development and solve their problems. The family relation can intensify emotional intimacy, which in future can foster a feeling of empathy and compassion in kids. I believe any kind of relationship play important role in one's life. Relationship means not only relationship between two specific gender, but it can be happen in two pure souls. It is not only determined by like relation between husband and wife or boyfriend and girlfriend. For example, I'm homosexual person, then I should have right to choose to live with the partner whom I choose without any social restriction. And relationship are compared with the roots of the trees to overcome the feeling of loneliness and add perfection in life.
हामी दुईको भेट सानोठिमी कलेजमा अध्ययनको सिलसिलामा भएको थियो र हामी दुइटै क्लासमेट हो, एउटै क्लासमा पढ्थ्यौँ र हामीलाई विशेष गरी हाम्रो प्रेम सम्बन्धलाई अगाडि बढाउने माध्यम चाहिँ साहित्य, सङ्गीत, अब त्यसलाई अलि अझ छोट्याएर भन्दाखेरि चाहिँ हाम्रो गजल नै प्रमुख माध्यम थियो।
गजल।
त्यो गजल मार्फत हाम्रो भावना भनौँ न, अब भावनालाई चाहिँ साटोसाट गर्ने गरिन्थ्यो, तर प्रस्ताव, मौखिक रूपमा प्रस्ताव चाहिँ
मैले नै राखेको थिएँ।
प्रस्ताव आयो। त्यसपछि हाम्रो प्रेम सम्बन्ध बित्यो। प्रेम सम्बन्ध सँगसँगै हामी हाम्रो वैवाहिक सम्बन्धमा पुगेर अहिले हाम्रो 14 वर्ष भयो र हामीसँग अहिले हाम्रो दुईवटा बच्चा, एउटा छोरा एउटा छोरी छ।
14 वर्ष क्रस भइसकेको छ।
यो प्रेम सम्बन्ध चाहिँ हामी धेरै लामो रहेन अनि वैवाहिक सम्बन्धमा बिचमा धेरै उतार चढावहरू त आए, तर त्यो उतार चढावहरू आउँदा आउँदै पनि तर त्यसलाई बिस्तारै इन्जोय गर्दै जाँदाखेरि अब अहिले ती दिनहरू सम्झियो भने त्यस रमाइलो लाग्छ। त्यसमा चाहिँ बिस्तारै स्ट्रगल गर्दै आउँदा आउँदा सक्दाखेरि चाहिँ अहिले चाहिँ खुसी लाग्छ।
हिजो जस्तै लाग्छ मलाई सानोठिमी छोडेर सुर्खेत आएको, तर आज 14 वर्ष भइसकेको छ। ती दिनहरू जतिखेर हामी चाहिँ दुइटै बेरोजगार थियौँ, ती दिनहरूमा हामीले सङ्घर्ष त गऱ्यौँ, तर त्यो सङ्घर्षको पलहरूमा पनि आज भोलि सुनाउँदा कसैलाई भन्दाखेरि चाहिँ ओहो त्यस्तो दिन पनि थियो भन्ने जस्तो लाग्छ। तर हामीले ती प्रत्येक पलहरू एकदम इन्जोय गऱ्यौँ। जतिखेर ती पलहरू चाहिँ मैले अहिले पनि फिल गर्दा चाहिँ त्यतिखेर जति ह्याप्पी त्यो मुमेन्ट अझै पनि मिस गर्छु मैले।
यो 14 वर्षको दौरानमा चाहिँ अघि पनि कुरा आयो, हाम्रो धेरै किसिमका समस्याहरू नआउने होइन, आउँछ। र कतिपयको बुझाइमा चाहिँ यो अपाङ्गता भएको व्यक्ति र नभएको बिचको वैवाहिक सम्बन्ध अलि अनौठो छ कि जस्तो पनि हुन्छ। तर त्यो नभएर घरको वातावरण पनि एकदम सौहार्दपूर्ण, सामान्य जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसै गरेर
अरूले हेर्दाखेरि चाहिँ अब श्रीमान दृष्टिविहीन, श्रीमती चाहिँ देख्ने, अनि बच्चा बच्ची पनि छ, कसरी गर्छौ कसरी गर्छौ, तिम्रो लागि त तिन तिनवटा बच्चा छ पनि भन्नुहुन्छ। जस्तै दुईवटा मेरो बच्चा, श्रीमान पनि बच्चा जस्तै हो पनि भन्नुहुन्छ। तर त्यस्तो होइन, हाम्रो आफ्नो वास्तविकता जीवनभित्र जाँदाखेरि चाहिँ मेरो श्रीमान एउटा पूर्ण दृष्टिविहीन भए पनि हरेक कुरामा सघाउने, मलाई लुगा धुँदाखेरि मैले साबुन लाउँछु भने उहाँले पखालिदिने, तरकारीहरू काट्दाखेरि प्याज लसुनहरू छोडाइदिने, त्यति राम्रो सौहार्दपूर्ण वातावरण छ हाम्रो। हामीमा चाहिँ कहिले पनि त्यस्तो फिलिङ्स, त्यस्तो ओहो मेरो श्रीमान देख्ने भए यस्तो हुन्थ्यो, मेरो श्रीमान नदेख्ने भएर यस्तो भएको छ भन्ने फिलै हुँदैन। मलाई कुनै कुनै बेलामा चाहिँ उहाँले देख्नु नै हुन्छ भन्ने फिल गरेर मैले एक्टिभिटिजहरू गरेर हुन्छु कि डेकोरेसन चेन्ज गर्दा मलाई त्यतिखेर याद हुन्छ, उहाँ ड्याङ्ग गरेर ठोकिनुहुन्छ। अनि त्यतिखेर चाहिँ अभ्यस्त हुन टाइम लाग्छ नि त, भर्खर डेकोरेसन चेन्ज भएको छ भने चाहिँ डेकोरेसन चेन्ज भएको छ है चाहिँ भनिन्छ, तर उहाँलाई त्यो 2-3 दिन लाग्छ, त्यतिखेर फिल हुन्छ।
त्यो सँगसँगै अब यो श्रीमान श्रीमती भनेको सामाजिक, कानुनी र धार्मिक अथवा आध्यात्मिक हिसाबले पनि सबैभन्दा नजिकको नाता हो। यो सम्बन्धलाई प्रगाढ र राम्रो बनाउनको लागि, सुमधुर बनाउनको लागि दुई एक आपसमा पारदर्शिता अनि खुलस्तता र सेयरिङ गर्ने वातावरण चाहिँ हुनुपर्छ। त्यो भयो भने नराम्रा कुनै पक्ष वा त्यस्ता रहेछन् भने त्यसलाई पनि हटाउँदै जान सकिन्छ भने राम्रा पक्षहरू छन् भने त्यसलाई चाहिँ अवलम्बन गर्दै जाँदा सम्बन्धमा अझ राम्रोपन आउँछ। र हामी अरूको कुरामा राम्रो कुरामा प्रभावित हुनुपर्छ, नराम्रो कुरालाई त्यसलाई परिमार्जन गरेर लागू गर्न सक्नुपर्छ वा त्यसलाई अस्वीकार गर्न सक्नुपर्छ। अनि बल्ल सम्बन्ध राम्रो हुँदै जान्छ।
अनि सम्बन्ध राम्रो हुनको लागि चाहिँ आफूसँग भएको सम्बन्धमा चाहिँ सन्तुष्टि पनि चाहिन्छ। जस्तै हामीमा जे छ त्यसैमा हामी खुसी हुन सक्नुपर्छ। हामीले अरूको देखेको कुरामा खुसी हुन खोज्यौँ भने चाहिँ हामी कहिले पनि खुसी हुन सक्दैनौँ। हामीभित्र जे छ त्यसमै हामी सन्तुष्ट हुँदै जाने सानो सानो कुराले पनि हामीलाई धेरै खुसी दिन्छ। खुसी हुनको लागि ठुलै कुरा चाहिन्छ भन्ने पनि छैन।
अनि एकअर्काप्रतिको सम्मान गर्नुपर्छ र आदर पनि गर्नुपर्छ, सहयोग पनि गर्दै जान हामी गर्छौँ। त्यो किनकि त्यो गऱ्यो भने मात्र अगाडि सम्बन्ध राम्रो हुन्छ भन्ने लाग्छ। र अर्को भनेको हामी दुईमा एक आपसमा हार्दिकता र हार्दिकता बढी छ, त्यसले गर्दा निकटता चाहिँ अझ बढाएको जस्तो लाग्छ। र यी सबै हुँदाखेरि हाम्रो परिवारसँगको सम्बन्धले पनि प्रभाव पारेको हुन्छ। त्यसै गरेर हाम्रो साथीभाइहरूको सर्कलले पनि यसमा ठुलो प्रभाव पारेको हुन्छ।
साथीभाइ
त्यही भएर सम्बन्ध भनेको सबैसँगको राम्रो सकारात्मक भावनात्मक हुनुपर्छ अनि त्यो भए र सहयोगात्मक हुनुपर्छ। त्यो भएपछि बल्ल सम्बन्ध चाहिँ राम्रो हुन जान्छ।
राम्रो र खुसी हुन सक्छ।
For me, family relationship is the most important as we are born with a special and unique bond between us and our family members that makes our bond the strongest. Also, whenever we are feeling low or we are mentally tired, our family members are always there for us to cheer us up and help us get through that time. They support us emotionally as well as financially. Cousins, siblings are equally important too because they are the people with whom we share our thoughts. They throw us opinions on how to become a greater person day by day. Whenever we are in a wrong path, they lead us to the right path. And also the main and the important thing is they help us differentiate between what is wrong and what is bad. Family relationship is also important because our well-being, mental growth, also our stability depends on our family and our family members.
As for me, the second most prioritized relationship is friendship, because without friends, our life is dull. Friends are the people who brighten our lives and also bring colors in our life, support us and love us endlessly. That's why we get the success in our life. Also, in every steps we take, friendship is the most needed relationship because they cheer us up and also they radiate the positive vibe in our life. I personally thank all the people with whom I'm in a relationship and a bond with. Every relationship has its own importance and its own value. I respect all the relationship and all the bonds with people I have.